यो भिडियोमा हामीले परमुटेसन र कम्बिनेसनको बारेमा जानकारी लिँदैछौँ, जसमा सबभन्दा मेन कुरा भनेको यो फ्याक्टोरियल भन्ने कुरा चाहिँ जान्नुपर्ने हुन्छ है। हामीले चाहिएको फ्याक्टोरियल नम्बर, जस्तै मानौ इक्जाम्पलको लागि हामीलाई 5 फ्याक्टोरियल, हेर्नुहोस् है, यो साइन फ्याक्टोरियल हो। हामीलाई 5 फ्याक्टोरियल चाहिएको छ भने योदेखि 1 नम्बरसम्म, जस्तै 5 into 4 into 3 into 2 into 1 हो। यसरी क्यालकुलेसन गर्छौँ भने यसलाई हामी के भन्छौँ? फ्याक्टोरियल भनेर भन्छौँ है त। जस्तै हाम्रो जतिको फ्याक्टोरियल भनेको छ त्योदेखि हामी मल्टिप्लाई गर्दै कहाँसम्म आउनुपर्ने हुन्छ? त्यो 1 नम्बरसम्म आउनुपर्ने हुन्छ। अब हामी यसलाई मल्टिप्लाई गरी हेर्छौँ है त। जति यो मल्टिप्लाई गर्दा भ्याल्यु आउँछ त्यही चाहिँ के हो त? त्यही भ्याल्यु नै 5 को फ्याक्टोरियल भ्याल्यु भयो। अब हामी हेरौँ है त, यसको एन्सर हेर्नुहोस् त 120 आयो। यस्तै गरी अर्को हामी 10 फ्याक्टोरियल हेरौँ है त। 10 फ्याक्टोरियल भन्ने बित्तिकै 10 into 9 into 8 into 7 into 6 into 5 into 4 into 3 into 2 into 1 है। यसलाई सबैलाई हामीले मल्टिप्लाई गऱ्यौँ भने के आयो त? 10 फ्याक्टोरियलको भ्याल्यु आयो। अब हामीले यो फ्याक्टोरियलको क्यालकुलेसन गरिसकेपछि यो फ्याक्टोरियल डिभाइड कसरी हुन्छ त्यो चाहिँ एकपल्ट हेरौँ है त। जस्तै 6 फ्याक्टोरियल डिभाइडेड बाई हामीले 4 फ्याक्टोरियल गर्नुपर्ने भयो भने हेर्न सक्नुहुन्छ। यसलाई हेर्नुहोस् है, अपनमा जे छ हामी त्यहाँसम्म जान सक्छौँ। जस्तै 6 इन्टु 5 इन्टु अपनमा 4 फ्याक्टोरियल भए तपाईँहरू पनि यहीँसम्मै क्लोज गर्न सक्नुहुन्छ। अनि 4 फ्याक्टोरियल गरेर यसले यसलाई काटेपछि यसको एन्सर कति आउँछ? 30 आउँछ। यसरी यसलाई हामीले डिभाइड पनि गर्न सक्छौँ। फ्याक्टोरियलको बेसिक कन्सेप्ट भनेको यही नै हो। अब यसमा तपाईँहरूले बुझ्नुपर्ने कुरा हेर्नुहोस् है त, नोट है, यो नोट एकदमै इम्पोर्टेन्ट छ। के भने 0 फ्याक्टोरियल भनेको पनि इक्वल्स टु 1 नै हो है। 0 अलि 0 ठुलो भयो, 0 फ्याक्टोरियलको भ्याल्यु जहिले पनि कति हुन्छ? 1 नै हुन्छ भने 1 फ्याक्टोरियलको भ्याल्यु पनि 1 नै हुन्छ। यो चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ है। अब हामी यसमा परमुटेसन भनेको के हो भनेर बुझ्दैछौँ। परमुटेसन भनेको एउटा एरेन्जमेन्ट हो जसमा हामीले एउटा कुनै ग्रुपबाट कुनै आइटम सिलेक्ट गऱ्यौँ र त्यो आइटमहरूलाई कसरी कुन कुन वेबाट हामीले त्यसलाई अर्डर मिलाउन सक्छौँ भनेर हामीले जुन अर्डर मिलाउँछौँ नि, जुन वेजहरू हुन्छ त्यसलाई चाहिँ हामीले परमुटेसन भन्छौँ। त्यसलाई हामीले एकपटक इक्जाम्पलबाट हेर्दैछौँ है। यहाँनिर एउटा एक्स छ अनि वाइ छ अनि त्यसपछि जेड छ। यहाँबाट कुनै अब्जेक्ट्सहरू हामीले कुनै दुईवटा अब्जेक्ट्स अथवा एक्स वाइ, वाइ जेड अथवा तर तिनवटा एकपटक लिन पाइएन, दुईवटा कुनै यहाँबाट भएका आइटम्सहरूलाई सिलेक्ट गरेर त्यसलाई कति वेजबाट हामीले यसमा अर्डर मिलाउन सक्छौँ। अहिले त के छ? एक्स वाइ अनि जेड। अब तर अर्डर मिलाउँदा हाम्रो के हुनसक्छ? एक्स यहाँ जेडको ठाउँमा जान सक्छ, जेड वाइको ठाउँमा आउन सक्छ। तर हामीले कुनै दुईवटा अब्जेक्टहरूलाई चुज गरेर, आइटम्सहरूलाई चुज गरेर त्यसलाई कति वेजबाट हामीले मिलाउन सक्छौँ एकचोटि हेरौँ है त। सबैभन्दा पहिला हेर्नुहोस् त, एक्स र वाइ मिल्यो है। अर्को हेरौँ, एक्स र जेड हुने भयो। अर्को फेरि हेरौँ, वाइ र जेड हुने भयो। फेरि हेरौँ है त, फेरि जेड र वाइ हुने भयो। भनेको अर्थ वाइको ठाउँमा जेड र जेडको ठाउँमा वाइ गए पनि फेरि हेर्नुहोस् त जेड वाइको ठाउँमा आयो। फेरि अर्को हेरौँ, जेड र एक्स। अनि अर्को हाम्रो के छ भन्दाखेरि यो हेर्नुहोस् त वाइ, अनि हाम्रो के भयो? वाइ र एक्स हाम्रो आइसकेको छैन नि त, वाइ र एक्स भनेपछि कतिवटा वेज? 1 2 3 4 5 6। हेर्नुहोस् त कतिवटा वेजबाट यसलाई एरेन्ज मिलाउन सकिने रहेछ भन्दा 6वटा वेजबाट हामीले यसलाई एरेन्ज गर्न सकिने रहेछ। अब यसलाई यो त हामीले यसरी यो हो परमुटेसन भन्छौँ, तर यसमा त हाम्रो लङ अब्जेक्ट्सहरू धेरै अब्जेक्ट्सहरू धेरै भयो भने त हामीले यसरी गर्न सक्दैनौँ। त्यसका लागि हामीले फर्मुलाले युज गर्नुपर्ने हुन्छ। जस्तै हामीले एन पिआर हेर्नुहोस् त, अब n factorial upon n minus r factorial भनेर हामीले भन्छौँ। अब यहाँ हेर्नुहोस् है त, यसमा हामीले बुझ्नुपर्ने कुरा के हो भने एन भनेको हामीसँग भएको अब्जेक्टहरू कतिवटा छ? 1 2 र 3 वटा अब्जेक्ट छ। हेर्नुहोस् है, एन भनेको 3 हो, तर हामीले के भनेको छौँ? सेलेक्टेड 2 आइटम्स मात्रै भनेको छौँ नि त। त्यसलाई जुन हामीले सिलेक्ट गरेको आइटम, हामीलाई चाहिएको आइटम छ त्यो भनेको आर हो, जसमा हामीले आर कति 2 वेज दुईटा मात्रै युज गरेका छौँ भने 2 भयो। अब यसको मतलब अब हामीले के गर्नुपर्ने भयो भन्दा 3 फ्याक्टोरियल अपन 3 factorial, sorry 3 minus 2 factorial। ल ओके, भनेपछि 3 फ्याक्टोरियल हामीलाई के चाहियो? 3 into 2 into 1 divided by यो र यो माइनस गर्दा 1 फ्याक्टोरियल भयो। 1 फ्याक्टोरियल भन्नु यो भन्नु एउटै भयो, यसले यसलाई काट्छ अथवा 1 को भयो भने 3 6 वेज। हेर्नुहोस् त, हामीले यसरी हेर्दा प्र्याक्टिकल्ली हेरौँ भने, तर फर्मुला लाएर युज गर्दा यसरी थाहा पाउन सक्छौँ। अब हामी एउटा इक्जाम्पलबाट बुझ्ने प्रयास गर्छौँ। हेर्नुहोस् है, there are 5 seats in a room, एउटा रुममा 5वटा सिट छन्। अनि के भयो भन्दा 3 persons have enter the room together, 3जना मान्छे चाहिँ सँगसँगै के भयो रुमभित्र छिरे। अब त्यहाँनिर उनीहरू त रुमभित्र छिरेपछि त बस्नु पर्यो सिटमा। अब in how many ways can the 3 persons be seated, अब तिनी 3जना मान्छे 5वटा सिटमा कुन कुन तरिकाले बस्न सक्छन् भनेर हामीले यहाँ फाइन्ड गर्नुपर्ने हुन्छ। यसको मतलब के हो भने हामीसँग टोटल अब्जेक्ट्स कति छ भन्दा हामीसँग भएको डिफ्रेन्ट अब्जेक्ट कतिवटा छ, 5वटा छ, जसलाई हामी डिफ्रेन्ट अब्जेक्ट भन्छौँ। वेयर जसलाई हामीले एन लेख्छौँ, एन कति हुने भयो 5, र हाम्रो टेकन अब्जेक्ट कति हो, 3जना पर्सन छन् भने आर इक्वल्स टु हामीले के भन्नु पर्यो, यसलाई 3 भनिदिनु पर्ने भयो। अब एकपटक हामीले साइडमा एकपटक पर्मुटेसनको फर्मुला हेरौँ है त। N P R equals to n factorial divided by n minus r factorial है। अब यस्तै फर्ममा हामीले यसलाई के लेख्न सक्छौँ भने they can be seated है इन। अब हेर्नुहोस् त के गर्नु पर्यो त, एन भनेको 5 अनि पिआर भनेको 3 इक्वल्स टु, हेर्नुहोस् त एन फर्ममा हाम्रो कति छ, एन भनेपछि 5 factorial divided by 5 minus 3 है फ्याक्टोरियल। ओके, अब यसलाई हामी हेरौँ, 5 भन्न बित्तिकै के बुझ्न सक्ने भयो भने कतिसम्म हेर्नुहोस् त 5 factorial divided by 5 minus भनेपछि 2 फ्याक्टोरियल भयो। अब हेर्नुहोस् है 2 सम्म आइपुगौँ, 5 into 4 into 3 into 2 factorial divided by 2 factorial। यसलाई क्यान्सल गरौँ, कति आउने भयो हेर्नुहोस् त 60 वेज। हेर्नुहोस् त, भनेको अर्थ पर्मुटेसनको यही नै हो हाम्रो। हेर्नुहोस् त, तिनी तिनजना पाँचवटा सिटमा कति तरिकाले कति वेजले बस्न सक्दो रहेछन् भन्दाखेरि 60वटा तरिकाले उनीहरू त्यो सिटमा बस्न सक्ने रहेछन्। अब हामी इक्जाम्पल नम्बर 2 अघिको भन्दा अलिकति फरक क्वेसन हेर्दै जानु होला। How many different 4 digital number can be formed, यो चारवटा डिजिटल नम्बरलाई हामीले अब फर्म गर्न सक्छौँ होइन, from the digits 1 2 3 and 4। चारवटा डिजिट यी, तर ती डिजिटहरू के के हुन्, 1 2 3 4 होइन। Assume that no digit can be repeated भनेको छ है। अब हामीले यसलाई के बुझौँ भने हाम्रो टेकन अब्जेक्ट, जुन हाम्रो टेकन अब्जेक्ट चाहिँ चारवटा छ, तर हामीसँग डिफ्रेन्ट अब्जेक्ट पनि चारवटै भयो। अब याद गर्नुपर्ने कुरा हामीले हेर्नुहोस् है, where n equals to 4 है, अनि त्यसपछि r equals to 1 2 3 4। हामीले टेकन अब्जेक्ट पनि कतिवटा छ, चारवटै छ। हेर्नुहोस् त, n पनि 4 र r पनि 4 भयो। अब यसलाई हामीले थाहा छ तपाईँहरूलाई पर्मुटेसनको formula, n P R equals to n factorial n minus r factorial। यस्तै फर्ममा हामीले यसलाई प्रेजेन्ट गर्छौँ। भनेको अर्थ 4 P 4 equals to है n factorial. अब हामीले याद गर्नुपर्ने कुरा 4 factorial upon 4 minus 4 factorial। अब हेरौँ 4 फ्याक्टोरियल भन्न बित्तिकै हामीले 4 फ्याक्टोरियल यसलाई हेरौँ। अब अपनमा हेर्नुहोस् त के हुने भयो, 0 फ्याक्टोरियल है, 0 फ्याक्टोरियल। त्यसो भए यसलाई 4 into 3 into 2 into 1 divided by 0 factorial भनेको यो जहिले पनि हो, याद गर्नुहोला, 0 फ्याक्टोरियल भनेको 1 हो। त्यसो भए हेर्नुहोस् त यहाँनिर मैले तपाईँलाई 0 फ्याक्टोरियल इक्वल्स टु 1 हुन्छ है जहिले पनि। अब हामी यसलाई क्यालकुलेसन गऱ्यौँ भने कति भन्दा 24, ल 24 वेजबाट हामीले यसलाई एरेन्ज गर्न सक्ने रहेछौँ। अब हामी इक्जाम्पल नम्बर 3 मा अघिभन्दा फरक, अघि चाहिँ त्यो हाम्रो डिजिट चाहिँ रिपिट हुँदैन थियो भने अहिले चाहिँ यहाँ भएको जुन हेर्नुहोस् त अल्फाबेटहरू, जुन नम्बर छ अल्फाबेटहरू रिपिटेड छ। हेर्नु होला यहाँनिर एम रिपिट छ होइन, अरू पनि ए रिपिट छ, अनि त्यसपछि एन पनि रिपिट छ। अब यो केसमा के गर्नुपर्छ भने सबैभन्दा पहिला हामीसँग भएको टोटल अब्जेक्ट्स कति छ, हामीले त्यसलाई टोटल अब्जेक्ट्सलाई हामी के भन्छौँ, एन भन्छौँ। कति छ, 1 2 3 4 5 6 7 8 9 10। अब हामीले यो हेरिसकेपछि यसमा हेर्नुहोस् है, रिपिटेड भएका न जस्तै अल्फाबेटहरू, जस्तै एम हेर्नुहोस् त, एम्स कतिवटा छ, 1 2 ल दुईवटा मात्रै छ है, जसलाई हामीले यसलाई केले डिनोटेड गर्छौँ भन्दा पीले डिनोटेड गर्छौँ है। अब अर्को हेरौँ है त, यस पछाडि ए छ, 1 2 3 4 5 एउटा छुटेछ, ल एज भनेको 5 छ, जसलाई हामीले क्यूले डिनोटेड गरौँ है। अब अर्को छ एन, एन यहाँ एउटा छ अनि यहाँ अर्को छ, भनेपछि हाम्रो कति छ भने ए एन, एन कति छ, दुईवटा छ, जसलाई हामीले आरले डिनोटेड गरौँ। अब यसको हामी फर्मुला युज गर्छौँ। अब हामीले यसलाई हेर्नुहोस् है त, number of permutation equals to हेर्नुहोस् है एन फ्याक्टोरियल, यो रिपिटेड केसमा है, अनि अपनमा पी फ्याक्टोरियल, क्यू फ्याक्टोरियल अनि आर फ्याक्टोरियल। अब हाम्रो एन कति छ, 10, 10 फ्याक्टोरियल भयो, अपनमा पी भनेको कति छ, 2 फ्याक्टोरियल इन्टु 5 भनेको ओके 5 फ्याक्टोरियल जुन ए छ, अनि इन्टु अर्को हाम्रो कति छ, फेरि आर पनि के छ, 2 नै छ। अब यसलाई हामी क्यालकुलेसन गर्छौँ। अब हामी यसलाई क्यालकुलेसन गर्छौँ है। हेर्नुहोस् है, 10 into 9 into 8 into 7 into 6 into 5 into 4 into 3 into 2 into 1 भयो। अब अपनमा जाउँ, यसको फ्याक्टोरियल हेर्नुहोस् है, फर्स्टको फ्याक्टोरियल हामीले हेर्नुपर्ने हुन्छ, 2 इन्टु 1, यो फ्याक्टोरियल सक्यो, इन्टु गर्ने 5 को फेरि 5 इन्टु 4 इन्टु कति छ भन्दा 3 इन्टु 2 इन्टु 1, यसको फ्याक्टोरियल पनि सक्यो, यसको पनि सक्यो। अब यसको हेरौँ है त, इन्टु 2 इन्टु 1। अब यसलाई तपाईँले क्यालकुलेसन गर्न पनि सक्नुहुन्छ भने यसलाई क्यालकुलेटरमा डाइरेक्ट थिच्न पनि मिल्छ। जस्तै तपाईँलाई 10 फ्याक्टोरियलको भ्याल्यु चाहिएको छ भने हेर्नुहोस् है, तपाईँहरूले के गर्न सक्नुहुन्छ, सिफ्ट सिफ्ट अनि 7 थिच्नुभयो भने, सिफ्ट पछि 7 थिच्नुभयो भने यो फ्याक्टोरियल आउँछ है। अब हामीले हेर्नुहोस् है, सिफ्ट 7 थिच्ने त भन्यो, तर यो खालको मोडलको क्यालकुलेटरमा है तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। यसको भ्यालु चाहिँ कति आउने रहेछ भन्दा 7560। यसलाई एकचोटि हेरौँ। जस्तै हामीलाई 10 फ्याक्टोरियल चाहिएको छ भने तपाईँले क्यालकुलेटरमा 10 थिच्नु होला, अनि यहाँनिर तपाईँहरू अरू क्यालकुलेटरमा पनि यो सिम्बल चाहिँ कोही न कोही दिएको हुन्छ। जस्तै यहाँ 7 को माथि यो फ्याक्टोरियलको सिम्बल दिएको छ, त्यसको लागि चाहिँ हामीले सिफ्ट अनि 7 थिचिसकेपछि 10 फ्याक्टोरियल आउँछ, यसको भ्याल्यु आउँछ। अनि डिभाइड गर्नुहोस्, अनि ब्राकेटमा पनि फेरि त्यसै गरी 2 थिचेर सिफ्ट 7 थिच्नुहोस्, अनि इन्टु फेरि यसको लागि 5 सिफ्ट 7 थिचेपछि फ्याक्टोरियल आयो, अनि इन्टु फेरि 2 नै त्यही नै भयो, 2 सिफ्ट 7 थिचेपछि 2 फ्याक्टोरियल आउँछ। अनि यसको भ्यालु हामीले त्यसरी गऱ्यौँ भने पनि 7560 आउँछ। अब हामी कम्बिनेसनको बारेमा जानकारी लिँदैछौँ। हामीले यहाँ हेर्न सक्छौँ the selection of some items out of group of items without any consideration being given to the order of arrangement is called combination भनेको जस्तै यहाँ हेर्नुहोस् होला, हामीले जुन अर्डर मिलाउँछौँ, जुन एरेन्जमेन्ट गर्छौँ अर्डरको, त्यो एरेन्जमेन्ट गरेको अर्डरले कति हामीलाई इफेक्ट गर्छ या त अथवा त्यसले कुनै फरक पार्छ पार्दैन भन्ने कुरा हामीले प्रमोटेसन र कम्बिनेसनमा पढ्छौँ। तर कम्बिनेसनमा के हुन्छ भने हामीले सिलेक्ट गरेको आइटम अथवा यो ग्रुपबाट हामीले मिलाएको अर्डर जुन एरेन्जमेन्ट छ त्यसले कुनै अर्थ राख्दैन भने त्यस्तोलाई हामी कम्बिनेसन भनेर भन्छौँ। अर्डरमा अर्थ राख्दैन भने अथवा त्यो एरेन्जमेन्टले कुनै अर्थ राख्दैन भने हामीले त्यसलाई के भन्छौँ, कम्बिनेसन भनेर भन्छौँ। यसलाई हामी अब एक्जाम्पलबाट बुझ्ने प्रयास गर्छौँ। जस्तै अगाडि हामीले एक्स, एक्स, वाई अनि जेड भयो। यसमा हेर्नुहोस् है, यसलाई हामीले कति तरिकाले एरेन्ज गर्न सक्छौँ है। अब जस्तै पहिलो एरेन्ज भनेको एक्स र वाई, एक्स वाई, अनि दोस्रो एरेन्ज भनेको हेर्नुहोस् त एक्स र जेड भयो। अब यसै गरी हेर्नुहोस् त, अब वाईतिर लागौँ भनेपछि वाई र जेड भयो है, फेरि वाई र एक्स भयो, वाई र एक्स भयो। अब फेरि जाउँ, अब जेडको पालो, जेड र जेड एन्ड अब वाई। अब फेरि त्यसै गरी जेडले कसलाई, एक्स। अब हेर्नुहोस् त जेड एक्स। अब यहाँ चाहिँ कतिवटा वेजबाट 1 2 3 4 5 6 यो यस्तो एरेन्जमेन्ट भयो। तर एरेन्जमेन्टमा यहाँ हेर्नुहोस् त एक्स र वाई छ एउटा, अर्को वाई र एक्स छ। अब यो यसरी एरेन्ज गर्दा यो एरेन्जमेन्ट र यो एरेन्जमेन्ट फरक पर्छ, डिफ्रेन्ट हुन्छ भने त्यो पर्मुटेसन हो। तर हामीले एकपटक एउटा कुनै एरेन्ज गरिसकेपछि अर्को एरेन्ज हामीले गर्दा त्यसले अर्थ राख्छ राख्दैन, अथवा यदि अर्थ राख्दैन भने त्यसलाई कम्बिनेसन भन्छ। जस्तै हामीले एक्स र why order गऱ्यौँ भने, जस्तै एरेन्ज गऱ्यौँ भने यसलाई अब why x भन्ने चाहिँ कुनै अर्थै राख्दैन। तपाईँ एक्स why बनाउनुहोस् अथवा why x बनाउनुहोस्, अर्थ राखेन। अब अर्को पनि हेर्नुहोस् त एक्स जेड। अब एक्स र जेड भन्नुभयो भने यहाँनिर जेड एक्स छ भनेपछि एक्स र जेड अर्डर मिलाइसकेपछि अब त्यस्तो अर्डर, यो अर्डर अर्को तरिकाले मिलाउँदा कुनै पनि अर्थ नराख्ने भयो। अब अर्को यसै गरी हेरौँ, हाम्रो के भयो why Z अथवा जेड why. अब जेड why मध्ये एउटा हामीले काटिदियौँ भने हेर्नुहोस् त कतिवटा बाँकी रह्यो, जम्मा 3वटा मात्रै बाँकी रह्यो होइन त। ल हेर्नुहोस् त, पर्मुटेसनमा 6 वेज थियो, 6 वेज थियो भने कम्बिनेसनमा कति हुने रहेछ, 3 वेज भयो। अब कम्बिनेसनको फर्मुलामा हामीले एनसिआर युज गर्छौँ, जसमा हामीले पर्मुटेसनको फर्मुलामा एउटा इन्टु are factorial extra थपिदिन्छौँ। अब हामी यसलाई इक्जाम्पलबाट बुझ्ने प्रयास गर्छौँ। In examination 12 questions were asked and student had to given 8 answer. अब हेर्नुहोस् है त, क्वेसन चाहिँ 12वटा सोधेको रहेछ होइन, तर एन्सर चाहिँ कतिवटा दिनुपर्ने रहेछ, 8वटा एन्सर दिनुपर्ने रहेछ। In how many ways can a student select the questions भन्छन्। अब जस्तै 12वटा क्वेसन मध्ये 8वटा जुनसुकै चुज गर्दा पनि मार्क्स एउटै हो, अथवा कुनै मानव इक्जाम्पलको लागि क्वेसन नम्बर 12वटा छ भने तपाईँको जतिवटा जुनसुकै चुज गर्नु भए पनि त्यसले मार्क्समा कुनै फरक पार्दैन। जस्तै 1 2 3 4 5 6 7 8वटा गर्नुहोस् अथवा एक छोडेर बाँकी भएको 9 नम्बरसम्म गर्नुहोस्, 2 देखि 9सम्म गर्नुहोस् होइन, या त तपाईँले 4वटा अगाडिको सुरुको छोडेर बाँकी 8वटा गर्नुहोस्, त्यसले कुनै एरेन्जमेन्टले केही पनि असर पार्दैन, त्यो कम्बिनेसन हो। अब यहाँ पनि सेम त्यही केस हुन्छ। अब हामीले हेर्नुपर्ने कुरा हेर्नुहोस् त, यहाँ टोटल नम्बर कति छ, टोटल नम्बर अफ अब्जेक्ट भनेको हाम्रो टोटल नम्बर चाहिँ एन छ, एन भनेको 12 छ भने हामीले दिनुपर्ने एन्सर कतिवटा हो, आर भनेको 8 छ। अब हामीले यसलाई लेख्छौँ 12 कम्बिनेसन सी 8। अब यसलाई हामी के गरौँ, 12 एन जहिले पनि माथिपट्टि हुन्छ, हामीले यहाँ फर्मुला देख्न सक्छौँ, हेर्नु होला एन। अब हाम्रो एन भनेपछि कति छ, 12 फ्याक्टोरियल अपन है, एन भनेको 12 माइनस 8 8 आर भयो, अनि यो फ्याक्टोरियल भयो, अनि त्यसपछि 8 फ्याक्टोरियल एकैछिन। अब हामीले के गर्नुपर्ने भयो भने हेर्नुहोस् है, 12 फ्याक्टोरियल अपन यो र यो गर्दा 4 फ्याक्टोरियल अनि 8 फ्याक्टोरियल। एकचोटि यसलाई हेरौँ। अब 8 काट्नका लागि 12 into 11 into 10 into 9 into 8 factorial हामी 8सम्म सकायौँ भनेपछि 4 फ्याक्टोरियल 8 फ्याक्टोरियल, ल 8 फ्याक्टोरियल 8 फ्याक्टोरियल काट्यो भनेपछि 12 into 11 into 10 into 9 divided by 4 factorial, 4 into 3 into 2 into 1। अब यसको एन्सर यति। अब हामी निकालौँ। अब हाम्रो हेर्नुहोस् त यो कति वेजबाट गर्न सक्ने रहेछन् उनीहरूले क्वेसन सेलेक्ट गर्न सक्दा रहेछन् भने 495 वेजबाट क्वेसन सेलेक्ट गर्न सक्दा रहेछन्।